हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। अघिल्लो हप्ता मैले एउटा भिडियो बनाउँदै गर्दाखेरि बजार अलिकति करेक्सन मोड जस्तोमा थियो र त्यति बेला मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि बजारलाई चाहिँ खासै आत्तिनुपर्ने अवस्था छैन है, जबसम्म मार्केटले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्दैन। ट्रेन्ड लाइन ब्रेक गर्यो, ट्रेन्ड लाइनभन्दा तल जान थाल्यो भनेदेखि अल्टरनेटिभली सोचौँ न, ट्रेन्ड लाइन माथि रहन्जेलसम्म चाहिँ ढुक्कसँगले होल्ड गर्न सकिन्छ भन्ने खालको कुराहरू गरेको थिएँ र त्यो स्ट्राटेजीले राम्रै वर्क गरेको हामीले देख्न सक्छौँ। र अब यो आइतबार मैले त्यो भिडियो पोस्ट गरेको थिएँ र अब आज बिहिबारसम्मको बजार हेर्दाखेरि चाहिँ बजारको माहौल के कस्तो देखिन्छ होइन, कतातिर छ, धेरै कारोबार कतै भइरहेको छ, धेरै मान्छेहरू कुन सेक्टरतिर छन् लगायतको कुराहरू र अर्को हप्ताको लागि के कस्तो स्ट्राटेजी बन्न सकिन्छ त्यही कुराहरू चाहिँ आजको भिडियोमा गर्छौँ। इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला है। सुरुमा नेप्सेको कुरा गर्न पर्दाखेरि नेप्सेलाई हामीले यो हप्ता हेर्छौँ भनेदेखि पिभोटभन्दा मासतिर बन्द भएको थियो नेप्से, आइतबारको दिनमै जानकारी गराएको हो मैले र त्यही अनुसार बजारमा बिचमा केही करेक्सन लिए पनि राम्रो एग्रेसिभली माथि गएको छ र मार्केट चाहिँ तपाईँको यो जुन अस्ति नै बजार चाहिँ यो जुन 2929को लेभलबाट होइन, अस्ति नै पनि फल्स ब्रेकआउट भएको थियो, 2800को ब्रेकआउट भएर 2929सम्म पुगेको थियो बजार, 2925 माथि पुगेको थियो र फेरि घटेर 2600मा आएको थियो। योपालि चाहिँ फल्स ब्रेकआउट हुने सम्भावना कम किन छ भनेर मैले आइतबारको दिनमा एउटा भिडियोमा भनेको थिएँ होइन, त्यही अनुसारै बजार राम्रो भएको छ, तपाईँको मजासँगले भ्याल्यु ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ र त्यो जुन पुरानो जोन थियो त्यो जोनभन्दा क्लियरली माथि बसेको छ र मार्केटमा रेसिस्ट्यान्टहरू चाहिँ नजिकै नजिकै छ होइन। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भनेदेखि यहाँ पनि नजिकै पनि हाम्रो एउटा रेसिस्ट्यान्ट छ, 3000 माथि रेसिस्ट्यान्ट छ है। तर रेसिस्ट्यान्ट भनेको चाहिँ बुल मार्केटमा के हो भन्दाखेरि रियाक्सन जोन हो, हेर्नु त्यहाँबाट रियाक्सन देखाउँछ, केही सेलिङ आउँछ। हामीले यहाँनिर डेली चार्ट हेर्छौँ भनेदेखि यो रेसिस्ट्यान्ट भनिएको जोनहरूबाट चाहिँ केही सेलिङ आएको छ, बिचमा तपाईँको हिजो र आज दोजी जस्तो टाइपको क्यान्डल बनायो, तर लोवर प्राइस पनि बजारले रिजेक्ट गरेको छ, धेरै तल जान मानेको छैन। भनेपछि हाम्रो लागि अहिले सिम्पल कोर्स अफ एक्सन भनेको के हो, जुन लास्ट भिडियोमा कुरा गरेको थिएँ मैले, एउटा त बियर मिनिममको रुल युज गर्ने, रिसेन्टको एग्रेसिभ ग्रिन क्यान्डलको लोलाई पनि बजारले ब्रेक नगरेसम्म चाहिँ के गर्ने त भन्दाखेरि खासै बेच्नको लागि हतार नगर्ने। रिसेन्टको एग्रेसिभ ग्रिन क्यान्डल भनेको माथि माथि बढ्दै जान्छ, जस्तै यति बेला यो क्यान्डल थियो, त्यसपछि यो क्यान्डलको लो, त्यसपछि यो क्यान्डलको लो, त्यसपछि यो क्यान्डलको लो, यसरी वान क्यान्डल रुललाई हामीले फलो गर्दै जान सक्छौँ। यसको अल्टरनेटिभको रूपमा चाहिँ सुपर ट्रेन्ड 10/1 लगाएर त्यसले पनि बेच्न भनेसम्म चाहिँ बेच्नको लागि हतार नगरे त्यो एउटा स्ट्राटेजी लगाउन सक्छौँ। अब तपाईँको अर्को सेकेन्डरी स्ट्राटेजी के गर्न सकियो, त्यो चाहिँ तपाईँको बेच्ने कि नबेच्ने भनेर सोच्नको लागि चाहिँ भयो होइन। एक्जिक्युसनको लागि चाहिँ जबसम्म यो ट्रेन्ड लाइनभन्दा हामी माथि छौँ, हामी मार्केटमा सेफ छौँ भनेर बुझ्न सक्छौँ। करेक्सन आउँछ, यो ट्रेन्ड लाइनसम्म आउँछ भनेदेखि पनि त्यसलाई नर्मल करेक्सनहरूकै रूपमा चाहिँ लिनु चाहिँ पर्ने हुन्छ हामीले। र अब हामीले अब यो त तपाईँको भयो बजारको सरसर्ती समरी। अब बजारमा भोल्युम कता छ भन्ने कुरामा कारोबार धेरै कता भएको छ भन्ने हामीले हेर्छौँ भनेदेखि यो हप्ताको लागि सबैभन्दा धेरै कारोबार भनेको फेरि पनि हाइड्रो पावरमै भएको छ है। हाइड्रो पावर सेक्टरमा सबैभन्दा धेरै कारोबार भनेको 34 अर्बको कारोबार भयो यो हप्ता। र हाइड्रो पावर सेक्टर आफैमा राम्रो देखिन्छ हेर्नु होइन। विकली बेसिसमा हाइड्रो पावर सेक्टरले विकली क्लोजिङमा चाहिँ तपाईँको आफ्नो अल टाइम हाईलाई ब्रेक गरेर क्लोजिङ गरेको छ विकली क्लोजिङमा है। अब इन्ट्राडे हाई भनेको चाहिँ यसको 3963को लेभलमा छ। विकली बेसिसको जुन क्लोजिङको हिसाबमा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ इतिहासकै अहिलेसम्मकै हाइएस्ट पोइन्टमा रहेको चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि हाइड्रो पावर सेक्टरमा भोल्युम पनि छ, राम्रो ब्रेकआउट पनि छ। हाइड्रो पावर सेक्टरमा स्क्रिप्टहरू धेरै तपाईँको प्रकृतिका छन्, कुनै सस्तो छन्, अलि धेरै तल छन्, कुनै धेरै माथि छन्, कुनै एकदमै हाई क्याप छ, कुनै एकदमै लो क्याप छ। धेरै स्क्रिप्ट भएको, धेरै भेराइटी अफ स्क्रिप्ट भएको सेक्टर हो। त्यो कारणले गर्दाखेरि पनि सबैको लागि स्पेस छ भनौँ, ठुला खेलाडीको लागि पनि स्पेस छ होइन, अब अलिकति तपाईँको धेरै फन्ड नहुने अपरेटरहरूको लागि पनि स्पेस छ, एकदमै तपाईँको खेलाडी नै बन्न नसक्ने पनि तपाईँको केही मान्छेहरू मिलेर चाहिँ कतिपय सानो स्क्रिप्टहरू चाहिँ चलाइरहेको चाहिँ हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। भनेपछि अब हाइड्रो पावर सेक्टरमा चाहिँ के छ भन्दाखेरि भेराइटी पनि धेरै छ, स्क्रिप्ट पनि धेरै छ र माहौल पनि छ, अल टाइम हाई पनि ब्रेक गरेको छ। भनेपछि हाइड्रो पावर सेक्टरमा अपर्च्युनिटी अझै पनि हेर्न सकिन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली है। त्यस्तै गरी अर्को भोल्युम भनेको तपाईँको ब्याङ्किङ सेक्टरमा छ। ब्याङ्किङ सेक्टर चाहिँ उल्का धेरै मोमेन्टम लिन सकेको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि राम्रै भोल्युम छ है, 9.3 अर्बको भोल्युम छ। होटेल सेक्टरमा 2.5 अर्बको विकली बेसिसको कुरा गर्दैछु मैले। ट्रेडिङ सेक्टरमा तपाईँको लगभग लगभग 16 करोडको भोल्युम छ। इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेर्छौँ भनेदेखि 6.3 अर्बको भोल्युम है। अब इन्भेस्टमेन्ट सेक्टर पनि कम्पनी थोरै हुँदै गर्दाखेरि 6.3 अर्बको भोल्युम भनेको एकदम राम्रो भोल्युम भयो, किनभने यो सेक्टरमा धेरै कम्पनी छैनन्। जम्मा कम्पनी भनेको एचएडिसिएल, एचएडिसिएलपी, निफ्रा, सिएचडिसी, एनआरएन र हाथवे अनि सिआइटी, यति कम्पनी हुँदा पनि 6.3 अर्बको भोल्युम भनेको एकदमै राम्रो भोल्युम आएको भनेर मान्न सक्छौँ। यसमा अदर सेक्टरमा 7.37 अर्बको भोल्युम छ। अदर सेक्टरको भोल्युमलाई पनि तपाईँहरूले एकदम राम्रोसँग निहाल्नु पऱ्यो है। म भोल्युम कुनमा अलिकति धेरै फोकस, किन भन्दाखेरि प्योरली तपाईँको नम्बर मात्रै हेर्दा पनि भन्दा पनि कम्पनी कतिवटा छ त्यो अनुसार हेर्नु पऱ्यो होइन। अब हाइड्रो पावरमा एउटा एकदम एग्रेसिभ भोल्युम मैले कुरा गरिहालेँ। अर्को भनेको अदर सेक्टरमा एचआरएल र एनआरआइसीमा एकदमै राम्रो भोल्युम छ है। यो अदर सेक्टरलाई पनि वाच लिस्टमा राख्न सकियो। इन्भेस्टमेन्ट सेक्टरमा थोरैवटा कम्पनी हुँदै गर्दा पनि 6 अर्ब माथिको भोल्युम छ, यो पनि एकदमै राम्रो हो। त्यस्तै गरी लाइफ इन्सुरेन्स सेक्टरमा हामीले भोल्युम हेर्छौँ भनेदेखि 3.9 अर्ब छ, खासै धेरै ठुलो भोल्युम मान्न सकिँदैन।
र त्यस्तै गरी तपाईँको माइक्रो फाइनेन्स सेक्टरमा हेर्छौँ भनेदेखि 10 अर्बको भोल्युम आएको छ। माइक्रो फाइनेन्सको भोल्युमलाई पनि एउटा कन्सिडेबल भोल्युम मान्न सकिन्छ, कन्सिडर गर्न मिल्ने, र यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ यो सेक्टरलाई पनि। नन लाइफ इन्सुरेन्समा अहिलेसम्मको लागि खासै भोल्युम देखिँदैन, 2.4 अर्ब इन्भेस्टमेन्ट गर्ने भए छुट्टै कुरो, ट्रेडिङको लागि उल्का फेभरेबल भोल्युम छैन। म्यानुफ्याक्चर सेक्टरमा पनि तपाईँको कम्पनी थोरै हुँदै गर्दा पनि 4.95 अर्बको भोल्युम आएको छ, यो एउटा राम्रो कुरा हो। ब्याङ्किङ सेक्टरमा तपाईँको 9.47 अर्बको भोल्युम आयो यो हप्ता होइन। ब्याङ्किङ सेक्टरको पनि भोल्युम चाहिँ राम्रै हो, तर जुन हिसाबको सेक्टरको वेटेज छ नि, सेक्टरको वेटेज अनुसारको भोल्युम पुगेन भन्छु म चाहिँ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा हाइड्रो पावरमा जुन हिसाबको भोल्युम अहिले तत्कालको लागि आएको छ नि, त्यो हिसाबको भोल्युम आयो भनेदेखि चाहिँ ल है राम्रो भोल्युम आयो ब्याङ्किङ सेक्टरमा भनेर हामीले भन्न मिल्छौँ। नत्र भनेदेखि सेक्टरको वेटेजको हिसाबले होइन, जस्तै तपाईँको 5वटा कम्पनी भएको तपाईँको अदर सेक्टरमा को र ब्याङ्किङको भोल्युममा चाहिँ त्यत्रो हाई क्याप भएको ब्याङ्किङको भोल्युममा चाहिँ खासै तपाईँको पैसाको हिसाबमा चाहिँ खासै तपाईँको फ्लो देखिएन ब्याङ्किङ सेक्टरमा। भनेपछि ब्याङ्किङ सेक्टर तपाईँको लङ टर्मको लागि भए हो, सर्ट टर्मको लागि चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति भोल्युमको फ्लो बढ्न दिँदा राम्रो हुन्छ। फाइनेन्स सेक्टरमा खासै भोल्युम छैन, 3.19 अर्बको भोल्युम आएको हामीले यहाँनिर देख्न सक्छौँ। भनेपछि कारोबार रकमको आधारमा हामीले हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टर राम्रो देखिएको छ है, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि राम्रै हामीले मान्न मिल्छ। अर्को भनेको तपाईँको धेरै कारोबार भनेको इन्भेस्टमेन्ट सेक्टरमा छ, माइक्रो फाइनेन्स सेक्टरमा छ, त्यस्तै गरी अदर सेक्टरमा चाहिँ हामीले भोल्युम चाहिँ एकदमै धेरै रहेको चाहिँ हामीले देख्न सक्छौँ। यो सेक्टरहरूलाई चाहिँ अलिकति कारोबार जता धेरै छ, मान्छेको फ्लो जतै छ, पैसा बढ्ने त्यता नै हो, तपाईँको अलिकति पोसिबिलिटी बढ्ने पोसिबिलिटी हुने चाहिँ त्यता नै हो। जता धेरै तपाईँको पैसा लागेको छ त्यही नै बढ्ने सम्भावना हुन्छ। पैसा जति ठुलो जता लाग्यो त्यसकै नै मूल्य बढ्ने हो, सिम्पल तपाईँको इकोनोमिक्सको रुल हो। भनेपछि तपाईँको सेक्टर अनुसार चाहिँ अलिकति ज्यादा भोल्युम आइरहेको सेक्टरहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि बेस्ट हुन्छ। अब यो चाहिँ सेक्टर वाइज कसरी गर्ने भन्ने चाहिँ मैले केही कुराहरू गरेँ। अब त्यस्तै गरी हामीले अरू भनेको चाहिँ हप्ता दिनभरि चाहिँ सबैभन्दा धेरै भोल्युम चाहिँ कुन कुन स्क्रिप्टमा आयो भनेर हेर्दाखेरि पनि बेस्ट हुन्छ है, अलिकति वाच लिस्ट बनाउन सजिलो हुन्छ। जस्तै धेरै कारोबार हुनेमा बिपिसिएलमा 4.9 अर्ब, एनआरआइसीमा 4.6 अर्ब, राधीमा 3.8 अर्ब, एचआरएलमा 3.8 अर्ब, एनजिपिएलमा 3.4 अर्ब, एसएचबिसीमा 3.9 अर्ब, शिवममा तपाईँको हेर्नुहुन्छ भने 2.9, सासमा 2.8, एनआरएनमा 2.4 र एलबिबिएलमा चाहिँ 2.4 अर्ब। भनेपछि यी स्क्रिप्टहरूमा चाहिँ के छ त भन्दाखेरि विकली बेसिसमा चाहिँ तपाईँको एकदमै धेरै कारोबार भएको स्क्रिप्टहरू चाहिँ यिनीहरू छन्। भनेपछि अब तपाईँको विकली बेसिसमा एकदमै धेरै कारोबार भएको छ, विकली बेसिसमा चाहिँ तपाईँको एउटा सिङ्गल स्क्रिप्टमै 4.9 अर्बको, 4.6 अर्बको, 3.8 अर्बको यस्तो कारोबार भइरहेको छ भनेपछि यी स्क्रिप्टहरूमा चाहिँ केही हुनसक्छ भनेर चाहिँ तपाईँहरूले अब्जर्भेसनमा चाहिँ राख्न पर्यो। यो स्क्रिप्टहरूलाई पनि यसो हेर्दै गर्नु पर्यो होइन। यसरी तपाईँको कारोबार कता धेरै भइरहेको छ त्यही कुरा चाहिँ हामीले हेर्छौँ। अब कारोबार हेर्दै गर्दाखेरि यहाँनिर के हुन्छ त भन्दाखेरि दुईवटा कुरा हुन्छ हेर्नु होइन। दुईवटा कुरा भन्नाले के हुन्छ, एउटा भनेको तपाईँको बाइङ भोल्युम हुन्छ है, एउटा भनेको बाइङ भोल्युम हुन्छ, दोस्रो नम्बरमा भनेको सेलिङ भोल्युम हुन्छ। अब बाइङ र सेलिङ भोल्युम हेर्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जस्तै तपाईँको प्राइस बढ्दा भोल्युम बढेको छ कि छैन, अथवा न प्राइस घट्दाखेरि चाहिँ भोल्युमको बार ठुल्ठुलो बनेको छ, त्यो कुरा चाहिँ के गर्नु पर्यो, डेली क्यान्डल, आवरली क्यान्डल उहाँ गएर हेर्नु पर्यो होइन। मैले भोल्युम एनालाइसिसको यस्तो यो प्राइस र भोल्युमको रिलेसनवाला चाहिँ मैले धेरै अगाडि अगाडि पनि भिडियोहरू बनाएको थिएँ होइन, कसैले त्यो भिडियोहरू भेट्नुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। र प्राइस र भोल्युमको चाहिँ रिलेसन पढ्नु पर्यो होइन। अब तपाईँको सेलिङ भोल्युम आइरहेको बेलामा इन्ट्री गरियो भनेदेखि अलिकति नेगेटिभ हुनसक्छ भनेपछि त्यो कुराहरूलाई पनि याद गर्नु पर्यो। र एक हिसाबले हामीले भन्ने हो भनेदेखि चाहिँ पैसाको फ्लो जतातिर धेरै छ तपाईँको त्यतैतिर बढ्ने सम्भावना अलिकति ज्यादा हुन्छ भनेपछि पैसाको फ्लो कतातिर छ भन्ने चाहिँ अब्जर्भेसन राख्न पर्यो। यो तपाईँको सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेहरूको लागि। अब अलिकति मिड टर्म लङ टर्म गर्ने मान्छेहरूको लागि मैले के भने भन्दाखेरि यस्तो धेरै कुरा हैरान केही पनि हेरिरहनु पर्दैन। सिम्पल बजारै ओभरअल समग्रमै नेप्से बढ्ने भएपछि के गर्ने त बढ्न बाँकी स्क्रिप्टहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै रिसेन्टली हाइड्रोको पनि के भयो त भन्दाखेरि बढ्न बाँकी स्क्रिप्टहरू केही चल्यो र तपाईँले यो हप्ता हेर्नुहुन्छ भनेदेखि के भयो त भन्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चलेको थिएन, त्यो अचानक बढ्न थाल्यो। अलिकति अगाडि माइक्रो फाइनेन्स चल्नै सकेको थिएन धेरै महिनादेखि, माइक्रो फाइनेन्समा पनि मोमेन्टम आयो। बिचमा तपाईँको लाइफ नन लाइफ पनि एक दुई दिन राम्रो चल्यो। भनेपछि तपाईँको बढ्न बाँकी सेक्टरहरू पालै पालो, बढ्न बाँकी स्क्रिप्टहरू पालै पालो चलिरहेको छन्। भनेपछि म यो हैरान गर्दिनँ, धेरै उ गर्दिनँ। तपाईँको बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो कि मलाई पत्तो हुँदैन जस्तो लाग्छ भने बढ्न बाँकी स्क्रिप्टहरू हेर्ने। यदि तपाईँको होइन म अलिकति ट्रेडिङै गर्छु भनेको जस्तो लाग्छ भनेदेखि जतातिर धेरै कारोबार भएको छ, जुन सेक्टरमा धेरै कारोबार भइरहेको छ, जुन सेक्टरमा पैसाको फ्लो धेरै छ, जुन स्क्रिप्टमा पैसाको फ्लो धेरै छ, त्यो स्क्रिप्टहरूतिर चाहिँ नजर लगाउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो देखिन्छ। अब बाँकी कुराहरू भनेको आइतबारको बजारले देखाउँछ। हेर्नु, मर्निङ सोच the day भनेर मैले भन्ने गरेको छु। आइतबारको बजार हेरेपछि हामीलाई अनुमान हुन्छ कि यो हप्ता चाहिँ बजारको डिरेक्सन के हुनसक्छ भन्ने चाहिँ हामीलाई एउटा अनुमान हुन्छ। भनेपछि आइतबारको भिडियो हामी बनाउँदाखेरि चाहिँ कुन कुन सेक्टर चाहिँ पिभटभन्दा माथितिर बन्द भए र कमिङ विकको लागि चाहिँ तपाईँको ट्रेडिङ गर्नको लागि बेस्ट सेक्टर कुन हुनसक्छ भने चाहिँ त्यो चाहिँ आइतबारको मार्केट हेरिसकेपछि कता भोल्युम धेरै जान्छ, कता चाहिँ पिभोट हुँदा मासतिर बन्द हुन्छ, त्यो सेक्टरहरू हेरेर आइतबारको एनालाइसिस भिडियोमा चाहिँ कुरा गरौँला। अहिलेको लागि यति नै भने, thank you सबैजनालाई।